ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पतञ्जलिको पतञ्जलि योग दर्शन अन्तर्गत साधना पाठको 30 नम्बर सूत्रकै सेरोफेरोमा छौँ हामीहरू। यो सूत्रमा अहिले हामीले ब्रह्मचर्य त्यो नियम जुन 10वटा नियम मध्येमा अत्यन्त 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 सारगर्भित, अत्यन्त मर्यादित, सर्वश्रेष्ठ, सर्वोच्च, उच्च त्यो शिखरमा पुग्नुपर्ने हुन्छ हामीहरू चाहिँ। यो ब्रह्मचर्य भन्ने बित्तिकै ब्रह्म नै त्यो हाम्रो हामी सबैको चाहिँ प्रत्यक्ष अप्रत्यक्ष हाम्रो खोज, हाम्रो चाहना, हाम्रो लक्ष्य, हाम्रो उद्देश्य ब्रह्मको खोज नै हो र ब्रह्मको प्राप्ति नै हो। अर्थात् ब्रह्म भनेको त्यो चाहिँ नि महाशक्ति, ब्रह्माण्डीय त्यो शक्ति। हामी शक्तिको पुजारी हौँ हामीहरू चाहिँ नि। र अर्को कुरो यथार्थ साँचो अर्थमा भन्ने हो भने हाम्रो एक एक पाइलाहरू, हाम्रो एक एक चाहिँ श्वास प्रश्वासहरू त्यही शक्तिले नै चल्छ र चलाइरहेको छ। बस यहाँ दुईटा चाहिँ दुई प्रकारको शक्तिको चाहिँ हामीहरूको शरीरमा प्रयोग भएको देखिन्छ। एउटा शक्ति यस्तो शक्ति कि जुन चाहिँ हामीले त्यसलाई आर्जन गर्नुपर्छ। त्यो शक्तिले हामी बनाउन पनि सक्छौँ, त्यो शक्तिलाई हामी बिगार्न पनि सक्छौँ। एउटा त्यो शक्ति। अर्को एउटा यस्तो शक्ति त्यो चाहिँ नि हामीले न बनाएर बन्छ न बिगार्छु भनेर पनि बिगार्न मिल्छ। त्यो चाहिँ उसको आफ्नै किसिमको रफ्तार हुन्छ, उसको आफ्नै किसिमको स्वरूप हुन्छ, उसको आफ्नै किसिमको चाहिँ नि प्रविधि र प्रक्रिया हुन्छ उसको। जस्तो हामीहरूको चाहिँ नि मुटुको धड्कन जन्मेदेखि नमरुन्जेलसम्म त्यो चलिरहन्छ, चलिरहन्छ, चलिरहेको छ, चलिरहेको छ। यस्तै हामीहरूको शरीरमा धेरै यस्ता ग्रन्थीहरू छन्, यस्ता शक्तिहरू छन् जो मैले चाहेर चल्ने, मैले नचाहेर नचल्ने त्यो हुँदैन, त्यो एकदमै हुँदैन। मैले चाहँदैमा हुने भएदेखि त अब यहाँ त बडा गजबको अद्भुत चाहिँ घटनाहरू हुन सक्थ्यो यहाँ चाहिँ, तर हुँदैन। निन्द्रालाई नै लिउँ न हामीले चाहिँ। निन्द्राको लागि चाहिँ एउटा व्यवस्थापन चाहिँ हामी गर्न सक्छौँ, तर निन्द्रा हामीलाई अहिले चाहिँ मलाई फुर्सद छ, ल अहिले तिमी आऊ भनेर चाहिँ हामीले आह्वान गऱ्यौँ भने के आउँछ र? अहिले मलाई एकदम चाहिँ एकदम एकदम मेरो चाहिँ फुर्सद छैन, काम छ, महत्त्वपूर्ण चाहिँ मेरो जटिल काम छ, अहिले ए निन्द्रा तिमी नआइदेऊ भनेर हुन्छ र? त्यो निन्द्रा त हामीहरूको वशमा छैन। त्यो यस्तो शक्ति कि जुन शक्ति चाहिँ कहीँ कतैबाट चाहिँ कसैले चलाइरहेको छ, कसैले बनाइरहेको छ, त्यो शक्ति जुन आफूले आर्जन गरेको जुन शक्ति हो, त्यो शक्ति चाहिँ हामीले एकदम अल्प, एकदमै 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 यति अल्प कि बनाउँदैछौँ बिग्रिँदै जान्छ, त्यो बनाउँदै जान्छौँ हामीहरू अनि त्यो एकैछिनमा नष्ट हुन्छ, त्यो चाहिँ रूपान्तर परिवर्तन हुन्छ त्यो चाहिँ।
हामीलाई त्यो शक्ति चाहियो जुन शक्ति चाहिँ नि त्यस्तो पल पल र क्षण क्षणमा रूपान्तरण नहोस्। हामीलाई यस्तो शक्ति चाहियो जो शक्ति चाहिँ नि प्राप्त गरिसकेपछि अब कुनै शक्ति खोज्नुको जरुरत नहोस् हामीहरूलाई। र त्यो शक्ति हो ब्रह्म शक्ति। ब्रह्म शक्ति बाहिर बाहिर खोजेर हिँड्ने, बाहिरबाट बाहिरबाट बाहिरै बाहिरबाट पाउने त्यो एउटा शक्तिको स्रोत, एउटा भित्र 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 त्यो शून्यमा, महाशून्यमा त्यो निराकार छ, अदृश्य छ, जसको अस्तित्व नै करिब करिब छैन जस्तो चाहिँ लाग्छ। हौ, त्यहाँबाट प्राप्त गरेको, त्यहाँबाट जुन हामीले शक्ति चाहिँ नि जब पाउने त्यस्तो चाहिँ हामीले कर्म गर्न सक्छौँ भने अब त्यो शक्ति चाहिँ नि एकदम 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 जुन अहिले बाहिरबाट पाएको शक्तिको तुलनामा त कति शक्ति, कति शक्ति, कति शक्ति, जुन अगाडि हामीले चर्चा गर्दै आयौँ कि 15 र 85% भनेर चाहिँ भन्यो भन्नु त, तर 1 र 99 भन्दा पनि हुन्छ यो चाहिँ। कहाँ 1% कहाँ 99%, कति फरक, कति फरक, कति फरक, कति फरक। त्यो शक्ति चाहिँ नि हामीहरूले आर्जन गर्नु छ। त्यो शक्तिको कमाई हामीले गर्ने खालको त्यस्तो कर्म गर्नु छ, त्यस्तो चाहिँ नि आफूले लक्ष्य उद्देश्य बनाउनु छ। त त्यसको लागि चाहिँ नि हामीहरूले बस जो अहिले अधिकांश योगको अष्टाङ्ग योगको सातौं चरणमा त्यो उच्च कोटिको त्यहाँ सम्बोधन गरिन्छ ध्यान भनेर। यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान। त्यो ध्यान, जुन ध्यान त्यो यस्तो माध्यम हो जुन माध्यमद्वारा चाहिँ हामीले समाधि त्यो चाहिँ अवसर हो, समाधि त्यो ऊर्जा हो, समाधि त्यो शक्ति हो, सर्वश्रेष्ठ सर्वोच्च उच्च शिखर, जसले हामीलाई त्यो ब्रह्म शक्तिसँग चाहिँ तादात्म्यता गराइदिन्छ, जो अहिले हामी चाहिँ छुट्टिएका छौँ। छुट्टिएको होइन, आफूले नै चाहिँ छुट्याएको छौँ हामीले चाहिँ, आफूले नै त्यो चाहिँ ब्रह्म शक्तिबाट आफूलाई अलग र पृथक गराइरहेका छौँ हामीले चाहिँ। त्यो चाहिँ जुन ध्यान गर्नुको लागि केही गर्नु पर्दैन र केही गर्ने होइन। जसरी हामीहरू चाहिँ निन्द्राको लागि चाहिँ हामीले चाहिँ केही गर्न खोज्यौँ कि त बस निन्द्रा आउँदै आउँदैन, आउँदै आइसकेको निन्द्रा पनि जान्छ। त्यो एउटा निन्द्रा त चाहिँ हामीले के गर्न खोज्यौँ भने आउँदैन भने अब ध्यानको त अझ त्यो निन्द्राको तुलनामा कति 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 सर्वोच्च उच्च शिखर हो त्यो चाहिँ। अब यो हामीले विश्वास लाग्दैन, विश्वासै लाग्दैन, किनकि हामीलाई यो अनुभव छ, हामीले यो सिकेको छौँ, युगौँ युग जन्म जन्मान्तरदेखिको संस्कार छ, गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ भन्ने त्यो संस्कार, त्यो बानी, त्यो आदत चाहिँ हामीले सिकेको छौँ, त्यस्तो संस्कार बनाएको छौँ। त्यो पटक्कै विश्वास लाग्दैन कि केही नगरिकन पनि पाइन्छ भन्ने कुरा चाहिँ नि।
केही नगरिकन मिल्छ, केही नगरिकन हुन्छ, केही नगरिकन नै आफूले सोचेको, चाहेको, खोजेको त्यो पाउन सक्छ भनेर चाहिँ यसरी चाहिँ हामीले यहाँ परिभाषा गऱ्यौँ भने अब यो त पागलपन जस्तो लाग्छ। अब आजसम्मको अहिलेसम्मको हाम्रो अनुभवमा चाहिँ नि केही गर्नै पर्छ, गर्नै पर्छ, जति गर्यो त्यति नै उच्चता पाउँछ भन्ने चाहिँ नि हाम्रो अहिले यो बुझाइ छ। त्यो यसलाई चाहिँ अब हामीले अलिकति यो सोचलाई जुन बुझेकोलाई हामीले जुन सोच हो, जुन दृष्टिकोण हो, अब त्यसलाई चाहिँ हामीले बदल्न सक्नुपर्छ। बस यति मात्रै हो, हामीले चाहिँ बदल्न सक्नुपर्छ। त्यो व्यवहारिक तलमा, त्यो पनि चाहिँ व्यवहारिक तलमा मैले मेरो दृष्टिकोणलाई बदलेँ भनेर यहाँ अब हुने होइन। म अब त्यो चाहिँ नि त्यो बाहिरको त्यो ऊर्जा र बाहिरको त्यो शक्ति होइन, अब त्यो चाहिँ नि जुन बाहिरको यो ब्रह्माण्डीय शक्तिलाई जन्माउनेवाला त्यो शक्ति जो देखिँदैन, जो निराकार छ, जो अदृश्य छ, अब त्यो चाहिँ शक्तिको चाहिँ अब मैले खोज गर्नु छ भन्ने अब मैले त्यस्तो दृष्टिकोण यहाँ बनाउनु पर्नेछ र बन्नुपर्छ हामीहरूको चाहिँ। र बडा सजिलो, एकदम सजिलो तरिका, एकदमै सजिलो तरिका कि शिव भन्नुहुन्छ त्यो 72,000 नाडी जुन शरीरमा छ, त्यो 72,000 नाडीमा चाहिँ अहिले हाम्रो सम्पूर्ण ऊर्जा, शक्ति, श्वास, ध्यान, मन त्यतातिर छिरलिएर बगिरहेको छ। अनि त्यसले गर्दाखेरिमा अहिले छ, शक्ति छ, हामी हात चलाउन सक्छौँ, खुट्टा चलाउन सक्छौँ, हेर्न सक्छौँ, सुन्न सक्छौँ, दौडिन सक्छौँ, जे पनि गर्न सक्छौँ हामी चाहिँ नि। त्यो शक्ति नभइकन त त्यो कसरी भएर छ। तर यो शक्ति चाहिँ नि यति अल्प शक्ति कि तुरुन्तै अहिले छ, एकछिनमा रहँदैन। अहिले टन्नै शक्ति चाहिँ नि आफूले पाएको महसुस गर्यो, एकैछिनमा एकदम जरुरत परेको बेला त्यो शक्ति छैन फेरि चाहिँ नि। त्यस्तो किसिमको चाहिँ नि यो शक्तिको तुलनामा अब हामीले यस्तो शक्ति चाहिँ खोज्नुपर्नेछ जो चाहिँ नि त्यो शक्ति अवतरण भएपछि त्यो रूपान्तरण हुँदै नहोस्। त्यो यसैले चाहिँ अब हामीले त्यो सुषुम्नामा जुन त्यो 72,000 नाडीको चाहिँ मध्येमा तीनवटा नाडी असाध्यै महत्त्वपूर्ण मानिन्छ। त्यो तीनवटा नाडीमा पनि सुषुम्ना नाडी असाध्यै शक्तिशाली मानिन्छ। तर त्यो सुषुम्ना नाडी चाहिँ नि हामीले त्यहाँ त्यो सुषुम्ना नाडीको त्यो जस्तो इडा र पिङ्गला चाहिँ त्यो स्थूल रूपमा हुन्छ। त्यो चाहिँ यो 72,000 नाडी मध्येमा इडा र पिङ्गलाले नै सम्पूर्ण चाहिँ त्यो 72,000 नाडीलाई चाहिँ नि सञ्चालन गरिरहेको हुन्छ, त्यसको व्यवस्थापन गरिरहेको हुन्छ भने जुन 72,000 नाडीलाई चलाउन सक्ने त्यो शक्ति र सामर्थ्य त्यो चन्द्र र सूर्य इडा र पिङ्गलामा हुन्छ।
भने अब त्यो इडा र पिङ्गलालाई चलाउनेवाला चाहिँ ऊर्जा र त्यो शक्ति हो, त्यो चाहिँ सुषुम्नामा हुन्छ। त्यो चाहिँ अहिले हामीहरूको पहुँच जानेर नजानेर बुझेर नबुझेर बस त्यो चन्द्र र सूर्य इडा र पिङ्गलासम्म मात्रै हो हाम्रो चाहिँ। हामी सुषुम्नातिर जुन 72,000 नाडीलाई 72,000 नाडी भन्ने बित्तिकै चाहिँ यो सारा यसभित्र ब्रह्माण्ड नै जोडिन्छ। यसमा चाहिँ यो भित्र सम्पूर्ण विश्व ब्रह्माण्ड लगायत यो स्थूल शरीर चाहिँ त्योसँग जोडिन्छ। त्यति चाहिँ यसको पहुँच छ यसमा चाहिँ, त्यति शक्ति छ यसमा चाहिँ। तर त्यसलाई पनि चलाउनेवाला, त्यसलाई पनि बनाउनेवाला, त्यसलाई पनि जन्माउनेवाला त्यो शक्ति चाहिँ अब हामीले कहाँ छ र के हो भनेर हामी खोज्दै गयौँ भने अब त्यो इडा र पिङ्गला, चन्द्र र सूर्यको जुन चाहिँ स्रोत हो त्यो कहाँबाट सञ्चालित छ, उसले शक्ति कहाँबाट पाइरहेको छ, अब त्यो चाहिँ नि हामीले खोज्यौँ भनेदेखि त्यसको लागि हामीले चाहिँ सुषुम्नामा जानुपर्ने हुन्छ। जुन सुषुम्नामा चाहिँ नि गएपछि अब हामीले अब त्यो चाहिँ नि ढोका खोल्यौँ हामीले चाहिँ। अब यहाँ स्वर विज्ञान, यसलाई चाहिँ स्वर विज्ञान भन्छ यसलाई चाहिँ। यो स्वर विज्ञान अलिकति बुझ्नु जरुरी हुन्छ हामीले चाहिँ। यो दायाँ नाकबाट श्वास चल्यो भने त्यसलाई सूर्य नाडी भनेर भनिन्छ, पिङ्गला। अनि बायाँ नाकबाट श्वास चल्यो भने त्यसलाई चन्द्र नाडी भनिन्छ, इडा नाडी भनेर भनिन्छ। चन्द्र नाडी भनेको त्यो स्त्री हो भने त्यो सूर्य नाडी भनेको त्यो पुरुष हो। त्यो चाहिँ त्यो चन्द्र र सूर्य जुन नाडी हो, जुन चाहिँ हामीहरूको दुईटा नाकको प्वाल छ, दुईटा नाकको जुन प्वाल हो त्यो प्वालबाट चाहिँ नि देब्रे नाकबाट श्वास चल्यो भने त्यसलाई चन्द्र नाडी भनेर भनिन्छ, दाहिने नाकबाट श्वास चल्यो भने त्यो सूर्य नाडी भनेर भनिन्छ। त्यो चन्द्र नाडीले उसको चाहिँ नि उत्तरदायित्व हो, ऊ शीतलता, चिसो, धैर्यता, सहिष्णुता, किनकि त्यो स्त्री हो त्यो। सूर्य नाडी भनेको उष्णता, उष्णता, आक्रामक, एकदम आक्रामक, कटु र कठोरता हुन्छ त्यहाँ चाहिँ। अर्थात् हामीले सजिलो भाषा भन्दाखेरिमा चिसो र तातो। चन्द्र नाडी शीतल हो भने सूर्य नाडी एकदम उष्णता, एकदम उष्णता। अब यहाँ स्वर विज्ञानमा चाहिँ शिव बताउनुहुन्छ, यो स्वर विज्ञान यदि हामीले अलिकति मात्रै चाहिँ जान्यौँ र बुझ्यौँ भनेदेखि अब हामीले यो व्यवहारिक तलको जुन चाहिँ अहिले जीवनशैली छ यसलाई पनि हामीले चाहिँ सुधार्न मात्रै होइन, धेरै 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 हामीले रूपान्तरण परिवर्तन गर्न सक्छौँ। सूर्य नाडी चलेको बेलामा हाम्रो शरीरको चाहिँ अवस्था के कस्तो हुन्छ र चन्द्र नाडी चलेको अवस्थामा के कस्तो हुन्छ। सूर्य नाडीले चाहिँ हाम्रो बायाँ मस्तिष्कलाई चलाउने गरेको हुन्छ भने चन्द्र नाडीले हाम्रो दायाँ मस्तिष्कलाई चलाउने गरेको हुन्छ। अब हामीलाई त्यस्तो लाग्दैन, त्यो देब्रे नाकबाट चलेको चाहिँ हावाले मेरो दायाँ मस्तिष्कलाई चलाउँछ, दायाँ नाकबाट चलेको श्वासले मेरो देब्रे मस्तिष्क चलाउँछ भनेर चाहिँ अहिले कसैलाई भन्यो भनेदेखि चाहिँ विश्वासै गर्दैन। तर यो कटु यथार्थ हो। यो चाहिँ यो शिवले बताउनु भएको, यसलाई स्वर विज्ञान, यो त विज्ञान नै हो, महाविज्ञान, उच्च कोटिको विज्ञान। जुन हाम्रो चाहिँ नि अब अहिलेसम्म चाहिँ हामीले जो जे गरेको छौँ यही चन्द्र स्वर र सूर्य स्वर। अब यो चन्द्र स्वर र सूर्य स्वर, जुन चन्द्र भनेको देब्रे नाकबाट श्वास चल्नु, सूर्य स्वर भनेको दाहिने नाकबाट श्वास चल्नु। अब यो चाहिँ नि हामीलाई यस्तो लाग्छ यो त मैले चलाउने हो, मैले चलाउनु पर्छ भन्ने लाग्छ। तर यो शक्ति चाहिँ मैले चलाउँदैमा चल्ने, नचलाउँदैमा नचल्ने त्यस्तो हुँदैन नि। यो पूर्णिमाको भोलिपल्ट प्रतिपदाबाट चाहिँ नि सूर्य उदय हुने बित्तिकै देब्रे नाक चन्द्र नाडीबाट चाहिँ नि श्वास चल्न सुरु गर्छ। अनि औँसीको भोलिपल्ट प्रतिपदाको सूर्य उदय हुनुभन्दा अगाडि हाम्रो सूर्य नाडीबाट चाहिँ श्वास चल्छ। यो अनि एक एक घन्टा पालो पालो गरेर चल्ने गरेको हुन्छ। एक घन्टा चन्द्र स्वरले चाहिँ नि शरीरलाई शीतलता दिने काम गर्छ, ऊर्जा दिन्छ, शीतलताको ऊर्जा दिन्छ। अनि त्यसपछि एक घन्टापछि चाहिँ नि अनि सूर्य उसले तातो दिन सुरु गर्छ उसले चाहिँ। यसरी चाहिँ हामीहरूको शरीरलाई, हामीहरूको मनलाई यो चिसो र तातोको सन्तुलन चाहिँ बनाएर अब यहाँबाट चाहिँ सम्पूर्ण सृष्टि चाहिँ बन्ने, बनाउने, चल्ने, चलाउने गरिएको हुन्छ यही चिसो र तातोबाट चाहिँ। त्यसलाई हामीले चाहिँ विस्तृत र विराट रूपमा लियौँ भने सारा ब्रह्माण्ड, त्यसलाई हामीले एकदमै एकदमै हामीले संक्षिप्त रूपबाट चाहिँ लियौँ भने यो हाम्रो शरीर, यो हाम्रो मन। जबसम्म चाहिँ यो हामीहरूको चन्द्र र सूर्य स्वर, त्यो श्वास, त्यो चाहिँ नि प्रकृतिको रुटिन अनुसार चाहिँ चलिरहन्छ भने अब यो शरीरमा कुनै पनि रोग लाग्दैन। कुनै रोग लाग्यो भने नि अब त्यो प्रकृतिले ऊ आफैले त्यसको समाधान गर्नु सक्छ र गर्छ उसले चाहिँ। यो रुटिन अनुसारको चाहिँ मेरो श्वास चाहिँ शरीरमा सञ्चालित छ भने अब मेरो मन चाहिँ कुनै पनि किसिमले, कुनै पनि प्रकारले दुर्बल, कमजोर, जुन अहिले हामीहरूको अधिकांश मानिसको मन असाध्यै चञ्चल छ, दौडेको दौडै छ, दौडेको दौडै छ, शान्ति नै छैन, शान्त छैन। यो हुँदै हुँदैन, हुँदै हुँदैन, हुनै सक्दैन। यदि त्यो प्रकृतिले चलाउनु जसरी चाहिँ उसले व्यवस्था गरेको छ त्यो अनुसार चाहिँ यो हाम्रो श्वास चल्ने हो र चलाएको छ भने न शरीरमा कुनै चाहिँ रोग लाग्छ, न मनमा नै कुनै रोग लाग्छ। भने आज हामीहरूले यदि हाम्रो शरीरलाई पुरा रोगमुक्त गराउनु छ बिना औषधि, बिना प्रयत्न र प्रयास। अनि हाम्रो मनलाई चाहिँ नि यो तनावरहित बनाउनु छ, शान्त गराउनु छ। यो रोगी मन, अशान्त मन, दुर्बल मन, कमजोर मन, अशान्त मन, यो मनलाई चाहिँ नि शक्तिशाली बनाउनु छ भने त्यो श्वासको जुन रुटिन अनुसार चाहिँ चल्ने जुन प्रविधि र प्रक्रिया हो त्यसलाई हामीले सहयोग गरिदिनु पर्ने हुन्छ। बस अरू केही गरिदिनु छैन, केही गरिदिनु पर्दैन। किनकि त्यो अब यो 15-15 दिनमा चाहिँ परिवर्तन हुने औँसी र पूर्णिमा त्यो हामीले बनाएर बन्ने होइन, चलाएर चल्ने होइन नि। जसरी दिन र रात हामीले बनाएर बन्ने, चलाएर चल्ने होइन नि त्यो। त 15 दिन चाहिँ नि त्यो पूर्णिमाले चाहिँ नि काम चाहिँ नि पहिलो सुरुवात चाहिँ नि उसले गर्छ भने अनि 15 दिनपछि चाहिँ नि औँसीको चाहिँ नि त्यो उसले चलाउने गरेको हुन्छ। त्यस्तो चाहिँ नि यहाँ देखिन्छ यहाँ चाहिँ। तर अब यहाँ हामीहरूको अहिले हेऱ्यो भनेदेखि चाहिँ नि छैन। अहिले हामीले चाहिँ नि त्यो रुटिन अनुसारको श्वास चलेको छ कि छैन भनेर हामीले यसको अनुसन्धान गऱ्यौँ र हेऱ्यौँ भने त्यसको ठिक उल्टो चाहिँ नि चलिरहेको हुन्छ, ठिक उल्टो चलिरहेको हुन्छ। किनकि हामीले बनाउन खोज्दाखेरिमा बिगार्न पुग्यौँ हामीले चाहिँ नि। जसरी चाहिँ नि एउटा ज्वलन्त उदाहरणको लागि चाहिँ नि त्यो घरमा ल्याएर पालेको चाहिँ त्यो विकासे कुखुरा र जङ्गलको जङ्गली कुखुरा, त्यो जङ्गलको जङ्गली कुखुरा टक्कै चाहिँ नि त्यो बिहान ब्रह्ममुहूर्तबाट उसको सुरु हुन्छ कुखुरी कहाँ गरेर। सुरुमा ब्रह्ममुहूर्तमा एकपटक उसले कुखुरी कहाँ गरेर सम्बोधन गर्छ उसले चाहिँ। अनि घडी हेर्न पर्दैन, टक्कै एक घन्टामा, एक घन्टापछि फेरि कुखुरी कहाँ गरेर आवाज दिन्छ उसले। हरेक घन्टा घन्टामा चाहिँ उसले चाहिँ त्यो जसरी घडीले घन्टी बजाए जस्तै त्यो कुखुराले घन्टी बजाइरहेको हुन्छ। तर त्यही कुखुरा जब घर पालुवा बन्छ या अझ अहिले चाहिँ नि एकदम विकास र विकसित चाहिँ कुखुरा भनिन्छ, त्यो कुखुरा त चाहिँ त्यसको त भरोसै हुँदैन, त्यसको त विश्वासै हुँदैन। जबकि त्यो लोकल जङ्गली कुखुरा चाहिँ यदि हुने हो भने अब घडी हेर्नै पर्दैन, एक सेकेन्ड एक सेकेन्ड एक रौँ बराबर पनि चाहिँ त्यो समयको फरक पार्दैन उसले चाहिँ। टक्कै घन्टा भयो कि त कुकुरी कहाँ गरेर उसले सम्बोधन गर्छ, घन्टी बजाउँछ उसले चाहिँ। हो, यस्तै गरी हामीहरूले पनि चाहिँ नि अब यहाँ अब के गर्यौँ त भन्दाखेरिमा देब्रे चाहिँ नि मस्तिष्क अर्थात् सूर्य नाडीलाई अत्यधिक मात्रामा मात्रै चलायौँ हामीले चाहिँ। चन्द्र नाडीलाई चलाउनलाई चाहिँ हामीले कुनै पनि किसिमको चाहिँ प्रयत्न र प्रयास हामीले कहिले पनि गर्दैनौँ र गरेकै छैनौँ हामीले चाहिँ। किनकि सूर्य नाडीले चाहिँ नि हामीलाई त्यो जुन बायाँ मस्तिष्क चलाउँछ अनि बायाँ मस्तिष्कले चाहिँ नि हामीहरूलाई प्रत्यक्ष उसले चाहिँ नि प्रत्यक्ष बायाँ मस्तिष्कले हामीलाई चाहिँ दौडिने, कुद्ने, कम्पिटिसन गर्ने, सबैलाई जित्ने, सबैभन्दा ठुलो हुने, त्यस्तो चाहिँ नि उसले ऊर्जा दिन्छ, शक्ति दिन्छ। त हामीलाई जन्मिने बित्तिकै चाहिँ सानैदेखिबाट हामीलाई यही शिक्षा दिएको हुन्छ कि अगाडि बढ, अगाडि बढ, अगाडि बढ, सबैलाई जित्नै पर्छ, सबैलाई जित्नै पर्छ, सबैभन्दा ठुलो हुनुपर्छ, सबैभन्दा जान्ने हुनुपर्छ भनेर यस्तो चाहिँ नि प्रेरणा दिएको हुन्छ। त जब हामी चाहिँ नि यो चाहियो, त्यो चाहियो, म सबभन्दा ठुलो हुन्छु, यहाँ गर्छु, वहाँ गर्छु भन्ने त्यस्तो किसिमको जुन सोच आक्रामक जब हामीको चाहिँ नि एकदम अगाडि बढ्ने, अगाडि बढ्ने त्यस्तो सोच जब बनाउँछौँ, यसले हामीको चाहिँ नि यो सूर्य स्वरलाई अत्यधिक मात्रामा चलाउँछ र चलाउनु पर्छ। अब चन्द्र स्वर चाहिँ नि ऊ शीतल हुन्छ, उसले दायाँ मस्तिष्क चलाउँछ। चन्द्र स्वरले चाहिँ शान्ति, शान्ति, शान्ति गराउँछ। चन्द्र स्वरले चाहिँ नि मिठो गाढ निद्रामा लानलाई चाहिँ असाध्यै राम्रो सहयोग गर्छ उसले चाहिँ। चन्द्र स्वरले चाहिँ नि त्यो जब सूर्य स्वरले चाहिँ तताएर आगो जस्तो बनाएको त्यो दिमागलाई त्यो चन्द्र स्वरले शीतल गराइदिन्छ, उसले चाहिँ शान्त गराइदिन्छ। त्यो सूर्य स्वरले दौडाको दौडाइ, दौडाको दौडाइ गर्छ, अनि त्यो चन्द्र स्वरले दायाँ मस्तिष्कले उसले पुरा शान्ति अनि विश्राम गराइदिन्छ। तर दुर्भाग्य भन्नुपर्छ अब यसलाई चाहिँ हामीले हाम्रो शिक्षा, हाम्रो पाठ्यक्रम, हाम्रो विश्वविद्यालय, विद्यालयमा, हाम्रो घरमा बाउआमाहरू, हाम्रो छिमेकी, हाम्रो समाजले हामीलाई खालि चाहिँ नि त्यो दाहिने नाकबाट चल्ने श्वासलाई मात्रै, अर्थात् बायाँ मस्तिष्क चलाउन मात्रै चाहिँ त्यो प्रेरणा दिन्छ। सम्पूर्ण विद्यालयदेखि विश्वविद्यालयसम्म त्यो बायाँ मस्तिष्कलाई कसरी बढीभन्दा बढी चलाउने त्यही पढाएको हुन्छ र पढेको हुन्छौँ हामी चाहिँ। त्यसैले त आज अधिकांश मानिसहरू चाहिँ अशान्ति, अशान्ति, अशान्ति किन त भने शान्ति हुनको लागि दायाँ मस्तिष्क क्रियाशील हुनुपर्छ। शान्त बन्नको लागि दायाँ मस्तिष्क त्यो क्रियाशील हुनुपर्छ। त्यो दायाँ मस्तिष्क क्रियाशील हुनको लागि हाम्रो देब्रे नाकबाट चाहिँ श्वास चलेको हुनुपर्छ। अब यो चाहिँ नि योभन्दा उच्च कोटिको विज्ञान संसारमा अर्को कुनै पनि महाविज्ञानै छैन। यो यति मात्रै चाहिँ चन्द्र नाडी, सूर्य नाडी, चन्द्र श्वास, सूर्य श्वास या बायाँ मस्तिष्क र दायाँ मस्तिष्कलाई सञ्चालन गर्नेवाला चाहिँ नि त्यो श्वास, दायाँ मस्तिष्कलाई चलाउनको लागि चाहिँ बायाँ नाकबाट श्वास चल्नुपर्छ, बायाँ मस्तिष्क चलाउनको लागि दायाँ नाकबाट श्वास चल्नुपर्छ। यो विज्ञानलाई चाहिँ यदि हामीले बुझ्यौँ भने अब हाम्रो मस्तिष्कलाई हामीले भने जस्तै चाहे जस्तो बनाउन सक्छौँ हामी चाहिँ, बनाउन मिल्छ यो चाहिँ। अनि यसपछि चाहिँ जुन यस बाहेकको जुन अर्को श्वास चाहिँ त्यसलाई चाहिँ सुषुम्ना भनेर भन्छ। सुषुम्ना श्वास चाहिँ नि त्यो दुइटै नाकको प्वालबाट बराबर बिचबाट चाहिँ श्वास चल्यो भने त्यसलाई चाहिँ सुषुम्ना श्वास भनेर भनिन्छ। त्यो सुषुम्ना श्वास, त्यो सुषुम्ना श्वास चलेको बेलामा चाहिँ नि कुनै पनि केही कर्म नगर्नु भनेर भनिन्छ। यो शिवले बताउनु भएको स्वर विज्ञानमा चन्द्र नाडी चलेको बेलामा चाहिँ नि शीतल जस्तो पानी पिउनु, विश्राम गर्नु, यस्तै यस्तै शीतल काम गर्नु र सूर्य नाडी चलेको बेलामा चाहिँ नि एकदम कहीँ टन्टा झगडा गर्नु छ, कहीँ कसैलाई चाहिँ बाजी जित्नु छ, अग्रपङ्क्तिमा पुग्नु छ, या एकदम ठोस भोजन गर्नु छ, भोजनलाई पचाउनु छ भने सूर्य नाडी चल्नुपर्छ भनेर यसरी बताइएको छ। यसैले चन्द्र नाडी चलेको बेलामा हामीले भोजन गऱ्यौँ भनेदेखि त्यो पच्दैन अब चाहिँ। त्यसैले हामीलाई ग्यास, ग्यास्ट्रिक, एसिडिटी, अपच अनि कब्जियत अनेक बनाउँछ यसले चाहिँ। अब चन्द्र नाडी चलेको बेलामा चाहिँ हामीले भोजन गऱ्यौँ या सूर्य नाडी चलेको बेलामा पानी पिउन थाल्यौँ हामी भने अब गलत हुन्छ यहाँ चाहिँ। त यसैले चाहिँ स्वर विज्ञानमा यो बताइएको छ कि चन्द्र नाडी चलेको बेलामा चाहिँ पानी पिउनु, चिया पिउनु, शीतल कार्य गर्नु। अनि सूर्य नाडी चलेको बेलामा चाहिँ उसले चाहिँ कुनै पनि जटिल काम गर्नु पर्यो, विशेष काम गर्नु पर्यो भने त्यो सूर्य नाडी चलेको बेलामा चाहिँ गर्नुपर्छ भनेर बताइएको छ। अनि सुषुम्नाबाट श्वास चल्यो भनेदेखि चाहिँ त्यतिखेर चाहिँ केही नगर्नु, किन त्यतिखेर चाहिँ कुनै पनि चाहिँ काम गर्यो, पानी पियो, भात खायो, या अब कम्पिटिसन गर्छु भनेर लाग्यो, या म कुनै विश्राम गर्छु भनेर लाग्यो भने अब त्यो चाहिँ असफल हुन्छ भनेर भनिएको छ। त्यो सुषुम्ना नाडी चलेको बेलामा चाहिँ त्यो बिचबाट श्वास चलेको बेलामा चाहिँ हामीले कीर्तन, भजन, ध्यान, योगको अभ्यासहरू त्यो गर्नु भनेर चाहिँ बताइएको छ। त्यो सुषुम्ना श्वास चलेको बेलामा चाहिँ सुषुम्ना श्वासमा हामीले जुन चाहिँ ऊर्जा, यो तीन प्रकारको ऊर्जा देखिन्छ। एउटा चन्द्र नाडीबाट चल्ने ऊर्जा जसलाई शीतल ऊर्जा भनेर भनिन्छ, अनि सूर्य नाडीबाट चल्ने जुन ऊर्जा हो त्यो चाहिँ उष्णता ऊर्जा, अनि जुन सुषुम्नाबाट चलेको जुन श्वास त्यो न चिसो न तातो, त्यहाँ चिसो पनि छ तातो पनि छ। त्यस्तो तीन प्रकारको चाहिँ श्वास चाहिँ चलेको छ, चल्छ। यसरी चाहिँ चलेर यो शरीरलाई चाहिँ व्यवस्थापन गरेको हुन्छ यो चाहिँ। अब मैले चाहिँ म ध्यान गर्नु छ, अब ध्यान गर्नु छ तर मेरो सूर्य नाडी या चन्द्र नाडी चल्यो भने अब उसले त लाख लाख प्रयत्न गरोस्, अब उसको त्यो ध्यान त हुँदै हुँदैन, हुँदै हुँदैन, हुनै सक्दैन। ध्यानको अवस्थामा गएर चाहिँ ध्यानको चाहिँ गहिराइमा पुगेर दुईटी नाकबाट बराबर जुन श्वास चलेको छ, चलेको हुन्छ, त्यो श्वास चलेको बेलामा, सुषुम्ना श्वास चलेको बेलामा त्यो बेलामा चाहिँ उसले चाहिँ नि कसैलाई श्राप दियो भने श्राप लाग्छ, वरदान दियो भने वरदान पाउँछ उसले चाहिँ। त्यस्तो किसिमको चाहिँ नि त्यो शक्तिशाली ऊर्जा मानिन्छ त्यो चाहिँ नि। त्यसबाट सुषुम्ना श्वास चलेको बेलामा केही नगर्नु, सुषुम्ना श्वास चलेको बेलामा चाहिँ नि कसैलाई चाहिँ नि हामीले चाहिँ नि रिसको झोकमा चाहिँ नि तँलाई त यस्तो भइजा भनेर भने त्यो भइदिनु सक्छ त्यो चाहिँ। अब हामीहरूको मन त धेरै जस्तो नकारात्मक नै हुन्छ। यसलाई स्वर विज्ञान भनेर भनिन्छ। यो स्वर विज्ञानलाई हामीले हाम्रो चन्द्र स्वर, सूर्य स्वर, सुषुम्ना स्वर, यो श्वास कसरी चलेको छ र कसरी चल्छ, यो विज्ञानलाई यदि हामीले बुझ्न सक्यौँ भनेदेखि चाहिँ यही विज्ञानमा आधारित भएर सम्पूर्ण योगको शास्त्र, योगको चाहिँ जुन चाहिँ प्रयोग हो यसैमा आधारित भएर चाहिँ हामीले जुन कपालभाती गर्छौँ, अनुलोम विलोम गर्छौँ, हामी उज्जायी प्राणायाम गर्छौँ, भ्रामरी प्राणायाम गर्छौँ, नाद गर्छौँ, नाडी शोधन प्राणायाम गर्छौँ, यी सबै चाहिँ यस स्वर विज्ञानसँग चाहिँ सम्बन्धित महाविज्ञानमा आधारित भएर गर्छौँ हामीले। तर हामीलाई थाहा छैन किन गर्छौँ र किन गरेको भन्ने कुरा चाहिँ। त्यो यो जुन चाहिँ हामीले अब त्यो ब्रह्म शक्ति जो छ, जुन शक्ति चाहिँ नि अब अहिले हामीले दुई प्रकारको शक्तिको विषयमा चर्चा गरिरहेको थियौँ। एउटा शक्ति चाहिँ जुन बाहिरबाट पाउने जुन शक्ति हो, त्यो शक्ति चाहिँ हामीले चाहिँ नि एकदम छिटो पाउँछौँ पनि, एकदम छिटो त्यसलाई गुमाइ पनि हाल्छौँ हामी चाहिँ। एकछिनमै त्यो रूपान्तरण परिवर्तन हुन्छ त्यो चाहिँ। तर अर्को एउटा यस्तो शक्ति जुन शक्ति चाहिँ त्यो चाहिँ नि त्यो दीर्घकालीन हुन्छ, त्यो चाहिँ दीर्घकालीन, त्यो चाहिँ त्यो शक्तिलाई चाहिँ एकपटक चाहिँ प्राप्त गरेपछि अब फेरि त्यो शक्तिलाई मैले पाइराख्नुपर्छ, त्यसको लागि केही न केही गरिराख्नुपर्छ भन्ने नै हुँदैन त्यहाँ। त्यो शक्ति पाउनको लागि चाहिँ केही गरेन भनेदेखि पाउँछ। अब यो बाहिरको शक्तिलाई चाहिँ केही गरेपछि बल्ल पाउँछ। ट्याक्कै उल्टो हुन्छ यो चाहिँ, ट्याक्कै उल्टो हुन्छ। ठिक यही चाहिँ नि हामीहरूको चाहिँ नि चन्द्र र सूर्य चाहिँ नि चलाउनुको लागि चाहिँ नि हामीले केही न केही कर्म गर्नै पर्छ भने सुषुम्ना श्वास चलाउनुको लागि बस केही नगर्नुपर्ने हुन्छ त्यहाँ चाहिँ, अनि बल्ल त्यो सुषुम्ना श्वास चल्छ। सुषुम्ना श्वास चाहिँ नि त्यो स्वर विज्ञानमा भनिन्छ सङ्कल्प सहितको श्वासलाई। जस्तो चाहिँ नि मेरो कुनै समस्या आइलाग्यो, मेरो खुट्टा दुख्यो, घुँडा दुख्यो, हात दुख्यो, कम्मर दुख्यो, या मुटुमा समस्या आयो, या पाचन प्रक्रिया डायबिटिसको समस्या सुरु भयो, या यस्तै यस्तै कुनै पनि समस्या आयो भने त्यो अवस्थामा चाहिँ नि सङ्कल्प सहितको श्वासलाई स्वाधिष्ठान, मूलाधार या स्वाधिष्ठानमा लिएर गएर धारण गरेर अब उसले सन्चो हो, सन्चो हो, सन्चो हो भन्ने सङ्कल्पको साथमा त्यो श्वासलाई लगेर चाहिँ त्यहाँ धारण गरेर उसले चाहिँ नि अब यो कर्म गर्यो भने कुनै पनि रोग निको हुन्छ, कुनै पनि रोग निको हुन्छ, एक पल र एक क्षण पनि लाग्दैन भनेर बताइएको छ। अब सरस्वती हेर्दाखेरिमा यो विश्वास नै लाग्दैन यो चाहिँ। र अब यसको लागि चाहिँ हामीले चाहिँ जान्नको लागि यो अभ्यास गर्नुपर्ने हुन्छ। चन्द्र श्वास भनेको के हो, सूर्य श्वास भनेको के हो, सुषुम्ना श्वास भनेको के हो र कस्तो हुन्छ, यसलाई कसरी चल्ने र कसरी चलाउने, यसलाई कसरी चाहिँ हामीले बिगारेको छौँ अनि यसलाई कसरी सुधार्ने भन्ने कुराको विज्ञानलाई हामीले बुझ्नै पर्ने हुन्छ। यो चाहिँ आज हाम्रो समय निकै गइसकेको छ। यस विषय र विधामा हामी फेरि चर्चा गरौँला। आज बिदा हौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा।